आज चाहिँ हाम्रो नवसुन्ताखान स्कुलमा चाहिँ एबाकस कार्यक्रम भइरहेछ।
ओके, हाम्रो सबैजना नानी बाबुहरू आइसक्नु भएको छ र सबैजना अभिभावकज्यूहरूले ताली बजाएर फेरि पनि हाम्रो नानी बाबुहरूलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो सबैजना नानी बाबुहरू निकै कुरा प्रस्तुतिमा पनि हामी निकै एक्साइटेड भएर अथवा हाम्रो प्रस्तुतिमा चाहिँ हाम्रो एक्सपोजमा चाहिँ हामीले ध्यान दियौँ भने अझ सुन्न सुगन्ध हुनेछ। र अब हामी कार्यक्रम थप अगाडि बढाउन चाहन्छौँ हाम्रो राष्ट्रिय गानबाट। र dear student, all of you please stand up for national anthem. र सबैजना नानी बाबुहरू उठेर राष्ट्रिय गानमा सरिक भइदिनु होला। र हाम्रो सिनियर स्टुडेन्ट चाहिँ हाम्रो बाल्कनीमा हुनुहुन्छ र उहाँहरूले पनि मलाई लाग्छ लास्ट इयर अबाकस चाहिँ यसरी नै सिक्नु भएको थियो। र सबैजना अभिभावकहरू रेडी हुनुहुन्छ। हाम्रो प्रत्यक्ष लाइभ हाम्रो नानी बाबुहरूले चाहिँ वाद्यवादन बजाउनु हुनेछ र सँगसँगै हामी पनि जोडिनेछौँ। ओके, रेडी हुनुहुन्छ सबैजना? Okay, okay, please. र उहाँहरू जहाँ पुग्नुहुनेछ र आफ्नो क्षमता चाहिँ पक्कै पनि प्रदर्शन गर्नुहुनेछ र आफ्नो स्कुल, आफ्नो परिवार, आफ्नो राष्ट्रलाई गर्व हुने काम गर्नुहुनेछ। र अहिलेको पछिल्लो समयमा यो च्याटजिपिटीको जमाना हो। हामी हरेक समस्याको समाधान मोबाइलमा भेट्छौँ र हामी मोबाइलमा चाहिँ हामी यहाँ बसेर सारा संसार घुम्न सक्छौँ, संसार देख्न सक्छौँ र संसारलाई बुझ्न सक्छौँ र संसारलाई पढ्न सक्छौँ भने हाम्रो नानी बाबुहरूको अब किताबमा मात्रै सीमित नभइकन र उहाँहरूको चाहिँ हरेक देशमा उत्कृष्ट भएको चाहिँ शिक्षा र उत्कृष्ट रहेको चाहिँ करिकुलम, हरेक देशमा चाहिँ पढाइ हुने करिकुलम र हामी 2 minus 5 plus 8 plus 1 minus 7 minus 2 plus 3 plus 5 plus 1 minus 9 plus 4 minus 2 minus 1 minus 1 plus 5 plus 1 plus 2 plus 1. Answer is? Wow. अब यो यस्तो म सोध्नै सक्दिनँ, यहाँहरूले मैले भन्दा फास्ट क्यालकुलेसन गर्नुभएको छ। Good. Now double digit, all of you get ready. Close your eyes, hold your mental abacus and clear your abacus. Good. Now plus 25, plus 52, minus 22, minus 55, plus 31, plus 51. Answer is? यहाँहरूलाई एकपटक उठिदिनुहोस् त अभिभावकज्यूहरू, अन्ली पेरेन्ट्स।
ओके, अन्ली पेरेन्ट्स, अरू परेन, अन्ली पेरेन्ट्स। ओके, ल, एउटा हातले चिया समात्नु भएको छ, it's okay. अर्को हात त हाम्रो खाली नै छ कि अर्को हातमा बिस्कुट छ? ओके, ल, म के गर्छु भने म 1, 2, 3 भन्छु, जसले छिटो हात माथि गर्नुहुन्छ, जसले छिटो ह्यान्ड्स अप गर्नुहुन्छ, म उहाँहरू पाँचजना विद्यार्थीलाई सोध्छु, पाँचजना अभिभावक है त। ओके, अभिभावकज्यूहरू सबैजना हात तल गरी बसौँ त। यस्तो भयो भने त छिटो भइहाल्छ नि, होइन? ओके, जस्ट 2 मिनट मात्रै है, त्यस पछाडि यहाँहरू चिया चाहिँ बिस्कुट खानु होला। ओके, ल, सबैजनाले दुईटा हात तल गरेर बसौँ, ह्यान्ड्स डाउन। हामी छोराछोरीहरूले मात्र एनर्जेटिक हुनुपर्छ भन्छौँ, हामी पनि त एनर्जेटिक छौँ नि, होइन? Okay, ready? 1, 2। ल्याएर लास्ट इयर त झुक्किनु भयो, झुक्किनु भयो, यो वर्ष त झुक्किनु भयो, हाम्रो म्याम पनि झुक्किनु भयो। मैले 3 भनेकै छैन। तर उसको ध्यान केन्द्रित छैन भने उसले पढेको कुरा सम्झिन सक्दैन र जसको लागि यो अबाकसको आवश्यकता पर्छ र अबाकस हामी प्रयोग गर्छौँ। यो भनेको के हो भने हाम्रो शरीर र मस्तिष्कको कम्बिनेसन र शरीर र मस्तिष्कको चाहिँ कम्बिनेसनबाट अबाकसमा हामीले जसरी उहाँहरूलाई यो आँखा बन्द गरेर यो औँलाले अबाकस चलाइराख्नु भएको छ, यो भनेको मस्तिष्क र शरीरको चाहिँ खेल हो। अब चाहिँ साँच्चीकै म 3 काउन्ट गर्छु। ल, अब चाहिँ नझुक्किनु होला है त। ल, म्यामहरूले हेर्नुहोस्, रेडी? 1, 2, 3। ल, पाँचजना विद्यार्थी हाम्रो म्यामहरूले छानेर ल्याउनुहोस् त।
यताबाट खिच्छु ठिक।
Hold your mental abacus and clear your abacus. र जो प्यारेन्ट्स अगाडि हुनुहुन्छ, उहाँले गर्नुभएको हेर्नुहोला।
सरस्वती म्याम। मिल्दै मिल्दैन?
All of you completely close your eyes.
हाँ? एन्सर मिल्छ मिल्दैन?
बीचमा भएको अबाकसको युनिट प्लेस हेर्नुहोला। पेरेन्ट्सले देख्न सक्नुहुन्छ, घरमा यसरी ज्ञानी भएर बसिदिएको भए कस्तो हुन्थ्यो होला भन्ने लागेको होला मनमा नै है। तर यो अबाकस, अघि मैले भनेँ नि, हाम्रो शरीर र हाम्रो मस्तिष्क कति धेरै भूमिका हुन्छ। Okay, now plus 4, plus 5, minus 3, minus 1, minus 5, plus 2, plus 5, plus 1, plus 1, minus 2. Answer is? प्यारेन्ट्सहरूले सुन्नुभयो, अगाडि बस्नुहुने। 7 is correct answer. Yes, 7 is correct answer. सबैजना क्ल्याप गरिदिनु होला प्लिज। ओके, अलिक ठुलो स्वरले भन्नु न, हो।
हो।
हो। ओके, ल, हजुरको नि बाबाले कहिलेकाहीँ यसरी नै सोधिसिन्छ कि सोधिसिन्न? सोधिसिन्न। हजुरले अबाकस सायद अब सिक्नु भएकै छैन, होइन? होमवर्क अथवा नानीसँग चाहिँ कतिको समय बिताउनु र तिनजना स्टुडेन्ट मात्रै हामी सिलेक्ट गरेर लिएर जानेछौँ। Okay, dear student, all of you, get ready. Question अझै केही नानी बाबुले क्वेसन चाहिँ पाउनु भएको छैन र चिटिङ कसैले पनि नगर्नु होला है। र फर्स्टमा आफ्नो डिटेल्स लेखिसके पछाडि त्यो पेजलाई टर्न गरेर राख्नु होला र राइट साइडमा पेन्सिल र टपमा अबाकस राखेर कम्प्लिटली ह्यान्ड्स फोल्ड गरेर बस्नु होला। अब 8 मिनटको चाहिँ कम्पिटिसन पश्चात हाम्रो प्रोग्राम सकिनेछ र हाम्रो नानी बाबुको
मेरो आफ्नै छाया भएर।
ओके, सबैजनाले क्वेसन पेपर पाइसक्नुभयो। यदि क्वेसन पेपर यहाँको चाहिँ अगाडि आएको छैन भने ह्यान्ड्स अप गर्न सक्नुहुनेछ र क्वेसन पेपर यदि कसैले पाउनु भएको छैन भने ह्यान्ड्स अप गरेर बस्नुहोला र यहाँलाई क्वेसन पेपर आउनेछ। ओके, अगाडि हाम्रो एकजना बाबुले क्वेसन पेपर पाउनु भएको छैन, राइट?
सक्षम।
ओके।
भाइ।
ल, सबैजना नानी बाबुले क्वेसन पेपर पाइसक्नु भएको छ। Down. Pencil down. Okay. Are you ready for the competition? Dear student, are you ready? Once more, are you ready? Once again, are you ready? यहाँहरूको पेज हावाले उडाउन सक्छ, अबाकसले प्रेस गरेर राख्न सक्नुहुनेछ। Okay, are you ready? Okay, page हावाले उडाइराखेको छ धेरैजनाको, यहाँहरूको पेजलाई अबाकसले प्रेस गरेर। Okay, ready, one, two, three, start. यदि यहाँलाई मेन्टल क्वेसन इजी लाग्छ भने, मेन्टल्ली अबाकस इजी लाग्छ भने मेन्टल गर्न सक्नुहुनेछ। यदि मेन्टल अबाकस पढ्नुहुन्छ भने फिजिकल अबाकस युज गर्न सक्नुहुनेछ, तर अबाकसको रुल्सलाई यहाँहरू फलो गर्नुपर्नेछ। यदि अबाकसको रुल्स फलो गर्नु भएन भने यहाँहरू विनर भएर पनि डिस्क्वालिफाइड हुन सक्नुहुनेछ। So be careful, all of you.
आफ्नो पेजलाई शुद्ध बनाएर गर्नुहोला। यदि उल्टो बाटो गर्नुभएको छ भने यहाँलाई घाटा लाग्नेछ है त। ओके, फर्स्टमा सर्ट क्वेसन, लास्टमा लङ क्वेसन छ। यहाँको time 8 minute, 150 question. Good luck all of you. Stop everyone, all of your hands up. Stop writing, stop writing, hands up all of you, please. Class wise हाम्रो म्यामहरूले एन्सर सिट लेखिदिनु होला। यदि यहाँले अब लेख्नुभयो भने चिटिङ हुनेछ र यहाँ डिस्क्वालिफाइड हुनुहुनेछ। So be careful all of you.
हाँ?
ओके, यहाँहरूको चाहिँ
के भयो?
इन्टरनेसनल लेभलमा चाहिँ उहाँहरू विनर हुनुहुनेछ र सोही अनुसार उहाँहरू चाहिँ अझै मेहनत गर्नुहुनेछ। ओके, र आजको स्कुल लेभल अबाकस कम्पिटिसनमा आफ्नो व्यस्त समय छुट्याएर यस अभिभावकजीहरू आइदिनु भएकोमा हामी धेरै धेरै आभारी छौँ। र सरस्वती पूजा नजिकै आएको छ। सरस्वती माताले हाम्रो सबैजना नानी बाबुहरूको अबाकस सिकाई 86।
के हो? जम्मा 86। तिमीले बाबु? हजुर? 117। ओके। यता हाम्रो कुमुदले कतिवटा? 125। ओ, भान्जीले? हजुर? 147 ओन्ली। एलिसा? हजुर? 94। ओके। अनि तपाईँहरूले चाहिँ? 56। तपाईँले? 54। तपाईँले? 55। ठिक छ। तपाईँले? हजुर?
धन्यवाद सर।
कतिवटा भन्नुभयो?
यस विद्यालयमा आयोजना गरिएको यस वर्षको
हजुर? 11। तपाईँले? हजुर?
School level
54। तपाईँले? 62।
कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण
छोरी, कतिवटा सक्यौ?
90।
हजुर?
90।
90। तिमीले छोरी? हजुर?
47।
47। ओके।
नमन गर्न चाहन्छु।
जेनिसा?
हाम्रो
कतिवटा गर्यौ? हजुर?
90।
90। बिकुसी कतिवटा? 80। शीतल? 73।
सुरुको बेलामा
हजुर?
79।
79। ओके। यता। हेलो। कतिवटा गर्नुभयो? हजुर?
68।
68। तपाईँले?
73।
हजुर?
73।
73। 69। तपाईँले?
मैले 119।
109।
19।
19। ओके, ल। यता तपाईँले?
88।
88।
88।
हजुर?
88।
88। तपाईँलाई त मैले फर्स्ट हुनु भनेको थियो। हजुर? 62। हजुर? 59। ओके। ल यता। हजुर? 66। तपाईँले? 60। 47। Oh my God. ल, तपाईँले? हजुर?
113।
113। तपाईँले? 85। मेरो प्यारी छोरीले किन? हजुर?
82।
82। ओके। यता। ल।
83।
83। तपाईँले? 84। 85। रिसुन, के छ मेरो भाइ? ठिक छ? कतिवटा गर्‍यौ? हजुर? 82। ल, मेरो भान्जीले चाहिँ? हजुर?
94।
94। 70? 70। ओके। अन्त के छ केटा? कतिवटा गर्‍यो? 63। भान्जा बाबु, हजुर?
66।
66।
64।
64। ओ, कतिवटा? 99। ओ अङ्किता, कतिवटा? हजुर? 51। ओके, ठिक छ। तपाईँले? 62। 63। ओके, ठिक छ। भाइ बहिनीहरूले कोसिस जति गरे नि ठिकै छ, होइन? उहाँहरूले जति गर्नुभयो नि कोसिस चाहिँ जारी छ भाइ बहिनीहरूको। अनि म्याम, कस्तो लाग्यो आजको? हजुर? एकदम राम्रो लाग्यो। अभिभावकहरू नि सम्पूर्णजना आउनुभएको थियो, पाल्नुभएको थियो, एकदम राम्रो भयो।
यसको बारेमा बुझाउनु भएको छ।
ल, ल है, ल।
उहाँलाई आभार एवं धन्यवाद व्यक्त